सम्पर्क समाजको पाँचौं वार्षिक साधारण सभा कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख आमन्त्रित व्यक्तित्व, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, अक्षय कोषदाताज्यूहरू, कार्य समितिका पदाधिकारीज्यूहरू तथा सदस्यज्यूहरू, पत्रकार मित्रहरू, समाजका सम्पूर्ण आजीवन एवं साधारण सदस्यहरू,
कालभैरव मन्दिरको के आशीर्वादले होला, म खताल मन्दिरहरूको मैले गएर बात गर्न सकेँ। त्यो दिन दस्तावेज लिएर के अरे हाम्रो सम्बन्धित राष्ट्रपति भने मैले त्यहाँ गएर त्यसको दस्तावेज पेस गरेँ। उनलाई अवलोकन भ्रमणको लागि मैले बोलाएको आएको थियो र त्यो अनुकूल मैले हमला भन्थ्यो र बस्ती भएको। अहिलेको नयाँ राष्ट्रपति पनि मैले यतिखेर हमला भनेको छु र त्यसको प्रचार त्यसै मैले मात्रै होइन, सबै यो हाम्रो युवक बाबुहरूले एकदम प्रचार गरेर त्यसको विकासको लागि सबैले सहयोग गरेको छ। र त्यस्तै यो हाम्रो फेदिखोला।
हिसाबमा पनि गाउँपालिका हो र आज म स्मरण गर्न चाहन्छु त्यो फेदिखोला नामाकरण गर्ने आदरणीय फेदिखोला सिद्धार्थ माविका संस्थापक अध्यक्ष पूर्णबहादुर गुरुङ, जसले 2029 सालबाट त्यो विद्यालय स्थापना कालसँगै नाइटे बजार भन्ने फेदिखोला जो बजार अहिलेको छ त्यसलाई नाइटे बजार भनिन्थ्यो, त्यसलाई फेदिखोला नामाकरण गर्न प्रेरित गरेका अभिलेखहरू हामीले प्राप्त गरेका छौँ। त्यसको फलस्वरूप फेदिखोला तत्कालीन समयका 6 गाउँ पञ्चायतहरू मध्ये विघटन भई बनेको यतातर्फको फेदिखोला गाउँ पञ्चायत सायद 2033 सालमा स्थापना भएको थियो र यहाँ मैले आरुखर्क पोखरा सम्पर्क समाज पनि छ र बृहत फेदिखोलाले त्यसलाई पनि समेटेको छ। फेदिखोलाले मात्रै राम्रो हुँदैन, आरुखर्क गल्याम, बाँगे, भाटखोला, मल्टीखान लगायत सम्पूर्ण हामी त्यहाँका जन्मेका हामी महानुभावहरू जहाँ पोखरामा बसेका छौँ, यहाँहरू हामी सबैको साथ र सहयोगमा यो बृहत फेदिखोला सम्पर्क समाज हुर्केको छ। यस।
स्वास्थ्य क्षेत्र मात्र नभइकन आज शैक्षिक क्षेत्रहरू, आज बालगृहहरू लगायत थुप्रै राहत वितरणका कार्यक्रमहरू गरिरहँदा र त्यसमा हामी पनि सहभागी भएर एउटा साक्षीको रूपमा रहँदै गर्दा पनि हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो सँगसँगै हामी जनप्रतिनिधि भएर काम गरिरहँदा आज कार्यपालिकाको सदस्य म पनि छु। यहाँहरूले पटक पटक हामीलाई सुझाव सल्लाह दिइराख्नु भएको छ। हामीले काम गर्दै जाँदा काम गर्ने दौरानमा थुप्रै कमी कमजोरीहरू हामीले गर्छौँ। यसमा यहाँहरूको पनि सुझाव सल्लाहको अपेक्षा गर्दै आगामी दिनहरूमा यहाँहरूको सुझाव सल्लाहसहित।
कार्यक्रमका आमन्त्रित व्यक्तित्व घनश्याम लामिछानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र पत्र गण्डकी प्रदेश स्याङ्जा जिल्ला फेदिखोला गाउँपालिका वडा नम्बर 2 पहाटारी हाल पोखरा 17 बेौटा निवासी तपाईँ प्रहरी उपरीक्षक खड्ग बहादुर खत्री, नेपाल प्रहरी विशेष सुरक्षा गण महेन्द्रनगर कञ्चनपुरका गणप्रमुख हुनुभई फेदिखोलाको शिर उच्च राख्न सफल हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। यहाँको उज्जवल भविष्य र कार्यकाल सफलताको कामना गर्दछौँ। सचिव भीमप्रसाद सुवेदी, प्रमुख अतिथि घनश्याम लामिछाने, प्रथम अक्षयकोष दाता सल्लाहकार बृहत फेदिखोला पोखरा सम्पर्क समाज पोखरा, अध्यक्ष जगदीश लामिछाने, मिति 2081 असोज 18 गते शुक्रबार। र यो सम्मानपत्र प्रदान गरिदिनु हुनको लागि म संस्थाका अध्यक्ष यामबहादुर राणावाट सरलाई यो सम्मानपत्र प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। माथि जगदीश सर माथि आउँदा बेटर हुन्छ कि? त्यसै गरी यो कार्यक्रममा जोडिनको लागि म पुण्य प्रसाद सुवेदी, त्यसै गरी डाक्टर टङ्कबहादुर।
जहाँ प्राथमिक शिक्षा आर्जन गऱ्यौँ, जहाँबाट हामीले सुरुवाती शिक्षा।
आर्जन गऱ्यौँ, जस्तै स्थानचौर प्राथमिक विद्यालय, आर्फर्कको निम्न माध्यमिक विद्यालय, सिद्धार्थ माध्यमिक विद्यालय फेदिखोला। ती विद्यालयहरूमा अध्ययन गरिसकेपछि उच्च शिक्षाको लागि पोखरा आइसके पछाडिको यो क्षण हो र त्यति बेलाको अवस्थामा हामी अध्ययन गर्दै अनि अध्ययन।
मनोज विक बाबुजीलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु।
आजको कार्यक्रममा भएका छलफलका विषयहरू भोलिको पत्रिकामा त निस्किन्छ, तर त्यसको नतिजा के हो, यो विषयमा हामीले ख्याल गर्नुपर्ने हुन्छ। यदि होइन भने आम्दानीको खर्चबाट कटाइदिनुहोस्, आम्दानी शीर्षकबाट हटाइदिनुहोस्, त्यहाँ लिन पर्ने शीर्षकबाट हटाइदिनुहोस्। यस्ता गर्नु हुँदैन, किनभने 3 वर्ष खाली भइसक्यो। र जहाँसम्म वेब पेज बनाउने कुरा छ, हामीले माइन्युटमा निर्णय गरेर प्रताप सेन ठकुरी भन्ने एकजना स्याङ्जाली भाइलाई, जसले फेदिखोला गाउँपालिकाको लोगो, आज यहाँ लोगो पनि छैन, हेर्नु यो महान कमजोरी हो हाम्रो है, यो लोगो छ तर लोगो चाहिँ अलि देखिने गरिराख्नु पर्यो। यस्ता कुराहरूलाई चाहिँ के गर्नु पर्यो भने यी कुराहरू, यो लोगो पनि उहाँले बनाउनु भएको।
फेदी खोला भनेको त्यो फेदी खोला नाइके बजारलाई मात्रै चिनिन्थ्यो, तर आज फेदी खोला हाम्रो मन बनेको छ, आज हाम्रो भावना बनेको छ, एउटा भूगोलमा सीमित फेदी खोला। आज साँच्चीकै फेदी खोला खोज्दै जाने भने त साबिक फेदी खोला गाविसको वडा नम्बर 3 को त्यो एउटा सानो गाउँ मात्रैको चाहिँ हामी त्यो भूगोलमा खोज्न पुग्छौँ, त्यो भूगोल मात्रै हामी भेटिन सक्छौँ। तर अघि नै हाम्रो विद्यालय व्यवस्थापन समिति सिद्धार्थ माविको विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यूले धेरै कुराहरू यहाँ व्यक्त गरिसक्नु भएको छ। आज फेदी खोले भनेको त त्यो बेलादेखिको भावना रहेछ। 29 सालको माइनट हामीले हेऱ्यौँ, विद्यालय व्यवस्थापन समिति 29 सालको माइनट हेर्दै गर्दाखेरि होइन, लक्ष्मण सर यहीँ हुनुहुन्छ, के अरे विद्यालय व्यवस्थापन समितिको अध्यक्ष यहीँ हुनुहुन्छ। 6वटा गाउँ पञ्चायतले, तत्कालीन देउराली गाउँ पञ्चायत, तत्कालीन चाहिँ मटिखान गाउँ पञ्चायत, दामगाडे गाउँ पञ्चायत, तपाईँको बाठखोला गाउँ पञ्चायत, गलेम गाउँ पञ्चायत, आरुखर्क गाउँ पञ्चायत, उहाँहरूको त्यो पञ्चायतले एउटा चाहिँ विद्यालय खोल्ने, जस्तै अहिले हामीले जसरी यो समाज खोल्ने एउटा चाहिँ विचार लियो, त्यो बेला विद्यालय खोल्ने, माध्यमिक विद्यालय खोल्ने जुन त्यो सोच लिएर आउनुभयो, त्यो सोचले नै साँच्चीकैको अहिलेको बृहत फेदी खोला बनेको र त्यही बृहत फेदी खोला अन्तर्गत हाम्रो यो समाज हो। र यो समाजले यो छोटो समयमा धेरै राम्रो कामहरू गरिसकेको छ। मलाई एकदम खुसी लाग्छ। मेरो आदरणीय अग्रज दाई, कृष्ण दाईको एउटा बाँकेको सानो भेटले, त्यो पनि चुनावी अभियानमा हामी गएको थियौँ, बाँके मिलन चौतारीको तत्कालीन अध्यक्ष हुनुहुन्थ्यो उहाँ। यो बाँकेको मात्रै चाहिँ अध्यक्ष भएर भन के भाइ, बाँकेको मात्रै समाज भएर भन के होइन, बाँके फेदी खोला आरुखर्क होइन चाहिँ सब मिलिसक्यो, अब एउटा ठुलो समाज बनाऊँ न, यो समाज ठुलो सर्कलमा चाहिँ हामी चाहिँ होइन त्यसलाई चाहिँ त्यो मनलाई जोडाउन भनेर उहाँले एउटा चाहिँ जुन त्यो विचार दिनुभयो, त्यो विचारलाई चाहिँ जगदीश सरले यसरी बोकिदिनु भयो, आज यो बृहत फेदी खोला बनेको छ। त्यही भएर म भन्छु, हामीले भन्छ जसको नीति त्यसको नेतृत्व भन्छ, तर यो नीति त हाम्रो थियो, हाम्रो नीति थियो, नेतृत्व मेरो थियो। त्यो भएको हुनाले गर्दाखेरि आजको यो सम्पूर्ण जसहरू तपाईँहरू सबै हो। आज म त नाम मात्रको संस्थापक अध्यक्ष हो, तर जुन त प्रकारको सम्मान तपाईँहरूले दिनुभएको छ त्यसको प्रति एकदम कृतज्ञ छु, आभारी छु, एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु। र मलाई लाग्छ यो 5 वर्षसम्मको जुन क्रियाकलाप बिचमा हामीलाई 2 वर्ष कोभिडले धेरै असर गर्यो, तर यो पछिल्लो चाहिँ 3 वर्षमा हामीले यति राम्रो कार्यक्रमहरू गरिरहेका छौँ कि आज दिग्गज दिग्गज व्यक्तिहरू फेदी खोलामा हुनुहुँदो रहेछ। यो व्यक्तित्वहरू आज जुन जम्मा गरेर हामी यहाँ छौँ, यो फेदी खोला बनाउनको लागि, बृहत फेदी खोला बनाउनको लागि, फेदी खोलाको सर्वाङ्गीण विकासको लागि यो बौद्धिक सम्पत्ति हो र यो बौद्धिक सम्पत्तिको भरपूर उपयोग हामी सुरुवात गर्दैछौँ र यो सुरुवात सिद्धार्थ माविले गर्छ। आज म बृहत फेदी खोला सम्पर्क समाजको संस्थापक अध्यक्ष भए पनि आज पदीय हिसाबले म
कुरा नै अहिले मैले भन्नाले समय छोटो माने र यहाँहरूले छोटो समयमा जो सामाजिक क्षेत्रमा राम्रोसँग अगाडि बढ्न खोज्नु भएको छ, त्यो निरन्तरता नटुटोस्, त्यसमा हामी सबैको सहयोग होस् र यसको उत्तरोत्तर प्रगति होस् र आउने हाम्रा दसैँ तिहार समेतका चाडपर्वहरूको पनि म यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु। र यो संस्था।
खोलाले बगाउँछ कि फुलहरूमा लाग्छन् कि भनेर केही समय तपाईँहरूलाई मैले रखवाली गर्ने काम गरेँ। र अहिले जो जसले यहाँ महत्त्वपूर्ण सम्मान पाउनुभयो उहाँहरूलाई मैले राम्रो चिन्दछु। उहाँहरूको अझ उत्तरोत्तर प्रगति होस्, एसपी होइन यसको उच्च पदमा उहाँहरू पुग्न सकुन् र अरूहरूले पनि जहाँ चाहिँ सम्मान पाउनुभएको छ अझै राम्रो सम्मान पाउनु होला। र यो मेरो विचार हो र मेरो आफ्नै विचार हो, आफ्नो विचार भन्न पाउनुपर्छ र यहाँहरूको माझमा आइसकेको छु। आज सिद्धार्थ मावि 50 वर्षमा पुग्यो र 58 सालमा यो माविले पश्चिमाञ्चल क्षेत्रमा 1 नम्बरमा आएर वीरेन्द्र विद्या क्षेत्रीय सिल भन्थ्यो त्यो बेला, त्यो प्राप्त गरेको हो। 50,000 रुपियाँ नगद हुन्थ्यो, एउटा झन्डा हुन्थ्यो, एउटा सिल हुन्थ्यो। 50 हामीले विद्यालयमा खाने हो, 50,000 त्यो झन्डा र सिल उतै पठाइदिन्थ्यौँ। जुन बेलामा मैले रखवाली गर्न सकिनँ।
म धन्यवाद दिन चाहन्छु। आज यो बृहत फेदिखोला पोखरा सम्पर्क समाजको पाँचौँ वार्षिक साधारण सभा समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। हामी यो काम गरेको देखिरहन्छ। यहाँले हाम्रो सचिवज्यूको प्रतिवेदन पढ्नुभएको छ, हेर्नुभयो, उहाँले वाचन गरेर सुन्नुभयो, सुनाउनु भयो। हामीले हाम्रै संस्थाका चाहिँ सचिव के अरे सदस्य अभिषेक भाइले एउटा म्युजिक भिडियो बनाएर यहाँलाई हामी के के काम गऱ्यौँ, यो वर्षमा के के काम गऱ्यौँ भनेर यहाँहरूले त्यो हेरिसक्नु भएको छ। त्यसकारण मैले त्यो धेरै कुराहरू, यावत कुराहरू चाहिँ म जान चाहन्न र मैले संक्षिप्त रूपमा यहाँहरूसँग उठेका कुरा, हामीले यो वर्षमा गरेका क्रियाकलापहरू, संस्थाले के के काम गर्यो भन्ने विषयमा म यहाँलाई क्लियर बनाउन चाहन्छु र आफ्नो कुराहरू, आफ्नो धारणाहरू यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। आजको यस कार्यक्रमका प्रमुख आमन्त्रित व्यक्तित्व बृहत फेदिखोला पोखरा सम्पर्क समाजका पहिलो अक्षय कोषदाता एवं सल्लाहकार घनश्याम लामिछानेज्यू, यस संस्थाका अक्षय कोषदाता हामीले यसलाई फेरि म यहाँनिर अलिक क्लियर बनाउन चाहन्छु। हामीले उहाँहरूले गर्दा नै समाज अगाडि बढेको, त्यस कारणले हामीले यहाँभन्दा बाहिरको मान्छेलाई बोलाएर यहाँ धेरै कुराहरू गर्नभन्दा पनि समाजले जसले योगदान गरेको छ त्यो मान्छेलाई हामीले सम्मान गर्नुपर्छ भन्ने हाम्रो धारणा थियो। त्यस कारणले गर्दा हामीले घनश्याम लामिछानेज्यूलाई यसको प्रमुख अतिथि बनाएको कुरा म यहाँलाई स्पष्ट पार्न चाहन्छु। हामीले फेदिखोला गाउँपालिकाका प्रमुख, फेदिखोला गाउँपालिकाका अभिभावक घनश्याम लामिछानेज्यूलाई पनि, घनश्याम सुवेदीज्यूलाई पनि यहाँ आमन्त्रित गरेका थियौँ। सायद उहाँ किन आउनु सक्नु भएन होला, सायद उहाँको आफ्नो विभिन्न समस्याहरू होलान्। त्यस्तै गरी गाउँपालिकाका उपाध्यक्षज्यू उहाँलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ। संयोजक हाम्रो विजय सर हुनुहुन्छ, उहाँले पनि कन्ट्याक्ट गर्नुभएको थियो र मैले पनि उहाँहरूलाई सम्पर्क गर्न प्रयत्न गरेको थिएँ। उहाँहरूले फोन उठाउनु भएन, किन आउनु भएन त्यो मलाई जानकारी छैन।